के हेरेर आयो अघि? के हेरेर आयो त पर?
सिनेमा पूर्णबहादुरको सारङ्गी हेरेर आउनुभयो, रुनुभयो कि नै? को देखेर? सानो अनि रुनुभयो। अनि हजुरको भाइ रुनु, ओ भाइ रुनुभयो कि नै?
म रोएँ कि रोइनँ?
रोयो
म
रोयो। अनि माया लागेन? नरौ भन्नु भएन? नरौ बाबु भन्नु भएन?
हो, त्यहाँ गर्ने अस्ति मलाई यसो बिना चाहिँ भने होइन? त्यहाँ छ हो छ ए यसो कुरा हुन्छ, भिडियो कल हुन्छ। ए मलाई नदेखाउने नदेखाउने, पछि यता बोलाउनु। यहीँ काठमाडौँमै हो, बोलाउनु नि त नि, हाम्रोमा बोलाउनु, भात खाएर अनि पठाउनुपर्छ। ल होइन, एकछिन त, एकछिन त, चाट चाट चाट। सबै घुम्यो होइन? अनि कस्तो लाग्यो? राम्रो लाग्यो कि लाग्यो? दामी दामी। इलाम राम्रो कि यो राम्रो? इलाम राम्रो कि यो काठमाडौँ राम्रो? दुइटै राम्रो, दुइटै राम्रो।
दुवै।
तपाईँ इलाम बस्ने कि यहाँ काठमाडौँ बस्ने? राम्रो छ नि तल होइन? अब यतै आउने सबै मम्मी बाबा सबै यतै बोलाउने, यतै बसौँ, मेरोमै यहीँ बसौँ ल। अघि एकजना दिदीले पढ्नुपर्छ, लेख्नुपर्छ, यसो इसारा यसो के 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 के। एकजना दिदी त्यस्तै दिदी भइरहेको थियो, उहाँको छोरी फेरि कति बाठी, उहाँले यसो हातको इसाराले भनिदिने, छोरीले हामीलाई भन्ने यस्तो यस्तो छ, पढ्नुहुन्छ भने उहाँलाई यहाँ भर्ना गराउनु पढाउनु भनेर। त्यो कस्तो छोरी कस्तो बाठी लिएर आउनुभएको थियो कि।
अब के छ त हजुरको योजना? उहाँलाई पढाउनुहुन्छ या हुँदैन? उहाँ के छ त?
अब उहाँ यहीँ काठमाडौँमै बस्छु भन्नुभयो भने चाहिँ क्लास दिनु पर्ला उहाँलाई लगेर होइन? अब उहाँको लागि राम्रो होस् होइन, राम्रो हुन्छ नि त।
हजुरहरूले पूर्णबहादुरको सारङ्गी पनि हेरेर आउनुभयो, कस्तो लाग्यो ओभरअल चलचित्र?
हजुर एकदम राम्रो छ, डाइरेक्सन एकदम राम्रो छ, कलरिङ पनि सबै राम्रो छ। यहाँको त्यो फिल्म त मलाई 5 मिनट कति हेरेपछि आँसु झर्न थाल्यो। म फर्स्ट टाइम जिन्दगीमा कुनै फिल्म हेर्दा पनि मेरो आँसु झरेको थिएन, अनि योचोटि आँसु झाऱ्यो मैले। जे होस् समस्त भन्नुपर्दाखेरि एकदमै राम्रो बनाएको छ एकदम।
मुभी चाहिँ हजुरले हेर्नुहुन्छ, तर आँसु झरेको भनेको यही पूर्णबहादुरको सारङ्गी।
मुभी त हेर्छु म, आफूले पनि खेलेको छु, लुङ्गा भन्ने फिल्म खेलेको थिएँ। अहिले लास्ट टाइम यो एन्जिला भन्ने फिल्म आउँदैछ।
कसरी लिनु भएको छ?
दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दर्शकहरूले गर्दा त हामी यहाँ अहिले आएर बस्नु पाएको छौँ, यसरी हजुरहरूसँग इन्टरभ्यू लिनु पाएको छौँ, दिन पाएको छौँ होइन।
हजुर।
फर्स्ट अफ अल माया त दर्शकहरूलाई नै जान्छ। अब धेरै धेरै धन्यवाद फर्स्ट अफ अल भन्न चाहन्छु दर्शकहरूलाई।
यो कमेन्टहरू आइरहँदाखेरि खुसी लाग्छ कि दुःख लाग्छ?
हजुर, राम्रो कमेन्ट आयो भने खुसी लाग्छ, नराम्रो कमेन्ट आयो भने दुःख लाग्छ।
ओके, भनेपछि राम्रो कमेन्टले हौसला।
अब प्रायः तर मेरोमा हजुर हजुर तर मेरोमा प्रायः त्यस्तो नराम्रो कमेन्ट भन्ने चाहिँ हुँदैन, छैन। म हेर्छु नि त, रिसर्च गर्छु म पनि, हेर्दाखेरि नराम्रो कमेन्टहरू त एउटा पनि हुन्न। बरु मैले सिङ्गल भिडियो बनाएको छु भने केही भन्लान् कसैले होइन, बाँदर भन्लान्, स्याल भन्लान् होइन, केही भन्लान्, तर त्यस्तो पनि भनिहालेको छैन अहिलेसम्म।
हजुर।
भन्लान् भन्ने मतलब भन्लान्, तर दिदीसँग बनाएको भिडियोमा एउटा पनि नराम्रो कमेन्टहरू छैन कि।
जे होस् पोजिटिभ कमेन्ट नै यहाँले भेटाउनु भएको छ, अझ बढी हौसला भनौँ न।
पोजिटिभ अब पहिले चाहिँ झुकिएर अलिअलि यसो नराम्रो कमेन्टहरू गर्नुभएको थियो। अब ए बोल्ने मान्छेलाई नबोल्ने बनाएर नाटक गर्छ भन्ने गर्नुभएको थियो। दिदी ट्विन छ नि त, गङ्गा जमुना, त्यही भएर दिदीको भिडियो हेर्नु हुँदो रहेछ, जमुना दिदीको भिडियो हेर्नु हुँदो रहेछ दर्शकले।
हजुर।
अनि लास्ट टाइम गङ्गा दोषी गङ्गा
अनि गङ्गा जमुनामा को चाहिँ जेठो?
गङ्गा चाहिँ उहाँ चाहिँ जेठो।
उहाँ चाहिँ जेठो।
हजुर, एक घन्टा, एक घन्टा।
कति मिनट? कति? एक घन्टाले?
हजुर
ए है, एक घन्टाले चाहिँ हजुर जेठो।
हजुर।
अनि भाइ कस्तो लाग्छ हजुरलाई? भाइ
म कस्तो लाग्छ अरे?
भाइ
सानोमा मैले हुर्काएको अरे।
हो,
भाइको माया कति लाग्छ हजुरलाई?
मेरो माया लाग्छ अरे?
भाइको माया लाग्छ कि बुहारीको माया लाग्छ? बुहारी।
दुइटैको लाग्छ हो?
म्यानेज गरिदिनुहुन्छ कि उहाँले?
होइन होला हो? ए
भाइले बढी माया गर्ने कि बुहारीले बढी माया गर्ने?
दुवैले, दुवैले।
दुवैले।
हजुरहरू दिदी अनि हजुर चाहिँ भाइ, तर हेर्दाखेरि चाहिँ अलिक त्यस्तो लागेन।
हजुर, म अलिक बुढो देखिन्छु। म दाजु रे, म यस्तो फुलिसकेँ रे, बुढो अरे, म बुढो भएँ रे। हजुर चाहिँ भर्खर फेरि हप्प भयो।
उहाँ चाहिँ बहिनी जस्तो, हजुर चाहिँ दाजु जस्तो के?
हजुर,
कति वर्षको फरक हो यो हजुरहरूको?
अहिले 3 3.5 वर्ष फरक।
3.5 वर्षको है।
हजुर
3.5 वर्षको डिफ्रेन्टमा ठ्याक्कै भाइ चाहिँ दाइ जस्तो
दाजुभाइ नि हप्प हुनुहुन्छ अरे।
हो, बडो मजाको। अनि अगाडि दाइ हुनुहुन्छ हजुरहरूको?
हजुर, दाई जेठ दाई पछि दिदीहरू चारजना पाँचजना।
यो अगाडि सोध्न मिल्छ?
हजुर
सोध्न मिल्छ कहाँ हुनुहुन्छ उहाँ?
हुन्छ, किन दाइ अहिले यहीँ इलाममै हुन्छ, घरमै हुन्छ।
कहाँ हुनुहुन्छ? ए
भाउजू पनि घरमै हुन्छ, छोरी यहीँ छिन्, छोरा वहीँ।
जे होस् घरमा उहाँलाई सबैले माया गर्ने।
सबैले माया गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ होला सबैले। म गर्दिनँ, म गर्दिनँ, गर्दिनँ।
भाउजू, भाउजू, हजुरको भाउजू
भाउजू, भाउजू, दाजु, भाउजू, भाउजू।
सबले माया गर्ने। अनि आमा बुवाले सम्झिनु भएको छैन? सब भन्नु।
सम्झेको छ अरे बुबा मम्मीलाई यसो सम्झेको छ अरे। फोन गरिरहनुहुन्छ नि, भिडियो कल गरिरहनुहुन्छ।
ए भिडियो कल, भिडियो। ए
भिडियो कल गरेर अब अघि पनि बोलिरहनु भएको थियो आउँदा।
काठमाडौँ कस्तो लाग्यो सोध्नु, काठमाडौँ कस्तो लाग्यो?
काठमाडौँ कस्तो लाग्यो यो सहर?
यो काठमाडौँ नि कस्तो लाग्यो? राम्रो लाग्यो कि लागेन? राम्रो, सबै राम्रो, राम्रो।
अब घर जाने कि नजाने? घर नजाने कि जाने?
घर नजाने
नै त्यो मन परेन?
यहीँ बस्ने।
इलाम मन परेन? इलाम ठिक छैन? यहीँ बस्ने? ए यहाँ ठिक छ, यहाँ ठिक छ। ए
मम्मीलाई पनि यतै बोलाउने रे।
ए सबैलाई आमा बुवा सबै यता बोलाउने हो?
इलाम राम्रो कि यो राम्रो? इलाम राम्रो कि यो काठमाडौँ राम्रो? दुइटै राम्रो, दुइटै राम्रो।
दुवै।
तपाईँ इलाम बस्ने कि यहाँ काठमाडौँ बस्ने? राम्रो छैन तल होइन? अब यतै आउने सबै मम्मी बाबा सबै यतै बोलाउने, यतै बसौँ, मेरोमै यहीँ बसौँ ल। अब पैसा कमाएर घर बनाएर ल्याउनुहुन्छ ल। जम्मै।
त्यसरी सबैजना आउने होइन त? हो। कहाँ घुम्नु भयो त हजुर? यहाँ कहाँ कहाँ राम्रो लाग्यो? कता हजुरले भन्नु न, कता कता घुमाउनु भयो?
अघि कहाँ गएको थियो? अघि के हेरेर आयो? अघि के हेरेर आयो उता पर?
सिनेमा पूर्णबहादुरको सारङ्गी हेरेर आउनुभयो? रुनुभयो कि नै? को देखेर? सानो अनि रुनुभयो? अनि हजुरको भाइ ओ भाइ रुनुभयो कि नै?
म रोएँ कि रोइनँ?
रोयो?
म
रोयो। अनि माया लागेन? नरौ भन्नु भएन? नरौ बाबु भन्नु भएन? हजुरहरूले पूर्णबहादुरको सारङ्गी पनि हेरेर आउनुभयो, कस्तो लाग्यो ओभरअल चलचित्र?
हजुर, एकदम राम्रो छ, डाइरेक्सन एकदम राम्रो छ, कलरिङ पनि सबै राम्रो छ। यहाँको त्यो फिल्म त मलाई 5 मिनट कति हेरेपछि आँसु झर्न थाल्यो।
म फर्स्ट टाइम जिन्दगीमा कुनै फिल्म हेर्दा पनि मेरो आँसु झरेको थिएन, अनि योचोटि आँसु झाऱ्यो मुभीले। जे होस् समस्त भन्नुपर्दाखेरि एकदमै राम्रो बनाएको छ, एकदम।
मुभी चाहिँ हजुरले हेर्नुहुन्छ, तर आँसु झरेको भनेको यही पूर्णबहादुरको सारङ्गी।
मुभी त हेर्छु म, आफूले पनि खेलेको छु, लुङ्गा भन्ने फिल्म खेलेको थिएँ।
ए,
अहिले लास्ट टाइम यो एन्जिला भन्ने फिल्म आउँदैछ, अब त्यसमा पनि थोरै गरेको छु, टिचरको रोल गरेको छु।
विजय बरालको एक्टिङ यहाँलाई कस्तो लाग्यो?
विजय बरालको एक्टिङ त
तारिफ है?
बयान गरेर साध्यै नै छैन। उहाँसँग भेट भएको छ, एकदम मजाको हुनुहुन्छ उहाँ।
हो,
अब उहाँसँग बसेको छु, भेट भएको छ। त्यही एन्जिलाको सुटिङमा सँगै थियौँ उहाँ पनि, अन्यमा सुटिङ भएको थियो।
हजुर। हुन त त्यो चलचित्रमा काम गर्ने सबैजना कलाकारको एक्टिङ नै बवाल छ होइन, तर अझ अलि बढी विजय दाईले चाहिँ धेरै राम्रो गर्नुभएको छ।
सबैको राम्रो छ, सबैको। तर मैले हाम्रो प्रशान्त शिवाकोटीले गाउनुभयो नि त त्यो त के अरे सारङ्गी त कानेखुरी त हाम्रो प्रशान्तजीले गाउनुभयो।
हो, काँधे कुरे।
तर उहाँको चाहिँ अलिकति नामै कतै राखेको छैन कि, म चाहिँ अलिकति चित्त दुखेको थियो चाहिँ।
ए
नाम मतलब मुभीमा राखेको छ, उहाँले गर्नु पनि भएको छ होइन, बाहिर चाहिँ पोस्ट कार्ड उदी पनि उहाँ हुनुहुन्न क्या, पोस्टर उदी त यसो गीत गाउने तीमाथि खेल्नु पनि भएको रहेछ।
हजुर, ए
उहाँ त खेल्नु भएको छैन, खेल्नु भएको छ भनेर थाहा थिएन कि, खेल्नु भएको छैन, ए खेल्नु भएको छैन होला जस्तो लाग्दै थियो, गीतमा मात्रै होला, अनि गीतको मान्छे यता पोस्टर उदी नल्याउनु भयो होला जस्तो लाग्यो कि।
हजुर,
तर आज हेर्दाखेरि उहाँको पनि क्यारेक्टर रहेछ, अनि चित्त दुख्यो त्यो चाहिँ। उहाँको पनि यसो एउटा फोटो त राखिदिनु पर्छ नि त, गीत गाउने मान्छे त्यस्तो हिट भएको गीत छ होइन, अलिकति नराम्रो लाग्यो त्यो चाहिँ।
राख्दा भए हुन्थ्यो।
मैले होइन अस्ति हजुरको पोस्ट पनि देखाएको थिएँ, बान्द्रे सर हाम्रो होइन, उहाँसँग भेट्नु भएको रहेछ। के छ उहाँलाई सिरियलमा खेलाउने कुरा छ कि के छ?
उहाँलाई खेलाउने चाहिँ भन्नुभएको छ, दर्शकहरूले पनि सिरियलमा खेलाउनु खेलाउनु भनेर कुरा गरिराख्नु भएको हुन्छ।
खेल्ने
तर उहाँको के छ भने अब अहिले एउटा एपिसोडमा खेलाइएला, अर्को एपिसोडमा घर जान्छु भन्नुभयो भने त मैले कहाँदेखि ल्याउने फेरि दिदी? त्यो उहाँले त मन गर्नु भएको छ, मन गर्नुहुन्छ, उहाँले मन गर्नुहुन्छ।
उहाँले कतिको मन गर्नुभएको छ खेल्ने सोध्नु
त्यही प्रब्लम भयो क्या, अब आज एउटा एपिसोडमा मात्रै खेल्दा भएन कि त एउटै एपिसोडमा क्लोज हुने खालको हुनु पऱ्यो इन्टरभ्यू जस्तै। अब हाम्रो अहिले एउटा इन्टरभ्यू भयो, ए फेरि जोडेर त अर्को एपिसोड आउँदैन नि त, त्यो हिसाबले चाहिँ मिल्यो।
हजुर हजुर, आउँदैन।
तर सिरियलमा चाहिँ अलिकति नमिल्ला जस्तो लाग्यो मलाई। कहानी अब के लेखेको हुन्छ त्यसमा जोडिएर अर्को कथा उहाँ अर्कोमा पुगेको हुन्छ, अनि उहाँलाई फेरि अर्को एपिसोडमा ल्याउन नसक्दा गाह्रो हुन्छ, त्यही भएर।
जुन उहाँ बिरामी हुनुभयो नि त्यसपछि उहाँले पढ्ने कोसिस गर्नुभयो कि भएन कि?
त्यसपछि त उहाँ बिरामी भइहाल्नु भयो, 1-1.5 वर्ष थानको लाग्नुभयो बिरामी, पुरै घरबाट बाहिर निस्किनु भएन, अनि ज्वरो त्यस्तै अब बाहिर निस्किनु नसक्ने अवस्था थियो। अनि त्यही भएर त झाँक्री लगाउनु पऱ्यो, नत्र त डक्टरहरूमा कतै कतै लापारी हुन्छ त्यतिखेर, त्यही झाँक्रीले निको हुन्छ भन्ने हिसाबले त्यतिखेर। अनि 8 वर्षदेखि 8 वर्षसम्म त पढ्नु पनि भएको नि, स्कुल जानु भएन।
पढ्ने चाहना अझै उहाँलाई कतिको छ कि छैन?
पढ्ने चाहना यसो लेखपढ गर्ने चाहना छ। अघि एकजना दिदीले पढ्नुपर्छ, लेख्नुपर्छ, यसो इसारा यसो के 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 के। एकजना दिदी त्यस्तै दिदी भइरहेको थियो, उहाँको छोरी फेरि कति बाठी, उहाँले यसो हातको इसाराले भनिदिने, छोरीले हामीलाई भन्ने यस्तो यस्तो छ, पढ्नुहुन्छ भने उहाँलाई यहाँ भर्ना गराउनु पढाउनु भनेर।
ए
त्यो कस्तो छोरी कस्तो बाठी लिएर आउनुभएको थियो कि।
अब के छ त हजुरको योजना? उहाँलाई पढाउनुहुन्छ या हुँदैन? उहाँ के छ त
अब उहाँ यहीँ काठमाडौँ बस्छु भन्नुभयो भने चाहिँ क्लास दिनु पर्ला उहाँलाई लगेर होइन, अब उहाँको लागि राम्रो होस् होइन, राम्रो हुन्छ नि त, क्लास दिनु पर्ला। अब बस्दिनँ इलाम जान्छु भन्नुहुन्छ, इलाममा त्यस्तो क्लास दिने ठाउँ छैन फेरि।
तपाईँहरूको भाइरल भएको फर्स्ट भिडियो कसरी सम्झिनुहुन्छ?
भाइरल त हाम्रो भिडियो तिहारकै भिडियो भाइरल भएको थियो, कति 2 वर्ष अगाडिको कुरा, तिहारकै भिडियो भाइरल भएको थियो कि। मैले दिदीलाई तिहारमा टिका लगाउँदाखेरि साइडबाट, मेरो साइडबाट गएर टिका लगाउँदाखेरि दिदीलाई मैले पर्सबाट पैसा झिकेर दिएको थिएँ कि, दिदीले चाहिँ लिन मान्नु भएको थिएन कि, पर्दैन नदिनु पैसा, मलाई चाहिन्छ होला उता जानुलाई भनेर पैसा फिर्ता गर्नुभएको थियो कि, त्यो भिडियो खुब भाइरल भएको थियो।
हेरेको थिएँ त्यो भिडियो हेरेर धेरैको मन पनि छोएको थियो होइन, मैले पनि हेरेको थिएँ। अझ तपाईँ काठमाडौँ जान्छु भन्दाखेरि उहाँले नजा भनेर रुन खोज्नु भएको भिडियो पनि निकै राम्रो थियो।
दिदीसँग लगाएको भिडियो त अब मिलियन क्रस हुन्छ प्रायः सबै दर्शकहरूको माया, त्यति धेरै माया गर्नुहुन्छ दिदीलाई। मलाई भन्दा पनि धेरै दिदीलाई माया गर्नुभयो, मलाई माया गर्नुभयो होइन। मलाई पनि माया गर्नुहुन्छ, तर मलाई भन्दा बेसी उहाँलाई माया गर्नुहुन्छ।
हजुरको एउटा बेबी पनि छ होइन, चलचित्र हेरिरहँदाखेरि कतिको टच भयो, बच्चालाई कति सम्झिनु भयो यहाँले?
हजुर, एकदमै टच भयो। त्यही बाबु देखेर मलाई आँसु आयो। उहाँको त्यो बाबु चाहिँ मैले के फिल गरिरहेको थिएँ भने मेरो छोरो चाहिँ यो बाबु हो भन्ने फिल गरेर हेरेको, आँसु बरङ एकदमै
लागेन मेरो बाबुलाई पनि ल्याउनु पर्ने रहेछ चलचित्र?
लाग्यो। मेरो बाबुलाई ल्याएको थिएँ भने बाबु छोरा सँगै रुन्थ्यौँ होला, छोरो नरहे पनि म उसकै साथमा अङ्गमाल गरेर रुन्थेँ होला जस्तो लाग्यो। अनि ऊ स्कुल गएको थियो बाबु, अनि चाहिँ अहिले म बान्द्र सरको रुममा होला होइन, छ बान्द्र सरको रुममा छ नि। अब म यता सबै फ्यामिली नै आएपछि त बान्द्र सरको वाइफ भाउजूलाई बाबु ल्याएर राखिदिनुहोस् है भनेको थिएँ।
हजुर,
नभन्दा पनि उहाँहरूले ल्याइदिनुहुन्छ, स्कुलबाट ल्याउनुहुन्छ, उहाँ राख्नुहुन्छ।
अब तपाईँहरू यहाँ आउनु भएपछि होइन, एउटा रमाइलो गरौँ न दिदीभाइ बिच मलाई केही भनेर
रमाइलो। अब उहाँको मोड अहिले अलिक चेन्ज भएको छ, जाने भन्दै हुनुहुन्छ, एकदमै इरिटेट भइसक्यो उहाँलाई, त्यो हतार भइसक्यो।
उहाँलाई एकदमै हतार भइसक्यो।
किनभने उहाँलाई टेन्सन चाहिँ अरू केही होइन, सबै यता भएपछि मेरो छोरा उहाँ एक्लै छ, के चाहिँ गरिसक्यो बिचरा भनेर
हो बाबु।
मोबाइल हेर्ने।
उहाँलाई टेन्सन भइसक्यो कि। मलाई त्यही टेन्सन हो, अरू केही टेन्सन होइन।
त्यसो हुन्छ, हामी हजुरलाई
के छ त एकछिनै भाइ रोइसक्यो उहाँ भन्दै हुन्छ। अब एउटा डाइलग भनिदिउँ त्यो विराज भट्टको, चट अनि जानुपर्छ ल। दिदी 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 मेरो माया लाग्दैन रोइदिउँ ल, एउटा डाइलग भन्ने अनि जाने। विराज भट्टको त्यो डाइलग थियो नि अस्ति मैले भिडियो बनाएको थिएँ, ल यस्तो च्याट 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 भनिदिनु अनि जाउँ ल तिनचोटि जो भएर एकछिन त च्याट च्याट च्याट।
दिदी अस्ति मैले भिडियोमा देखेको तपाईँ अब बिहे गर्ने अरे हो, तपाईँको लभ परेछ अरे त। दाइले भन्नुभएको मलाई, तपाईँको लभ परेछ अरे, बिहे गर्ने अरे तपाईँ।
हो त्यहाँ गर्ने अस्ति मलाई यसो बिना चाहिँ भने होइन, त्यहाँ छ हो छ ए यसो कुरा हुन्छ, भिडियो कल हुन्छ, मलाई नदेखाउने पछि यता बोलाउनु, यहीँ काठमाडौँमै हो, बोलाउनु नि त अनि हाम्रोमा बोलाउनु, भात खाएर अनि पठाउनुपर्छ ल।
हुन्छ, हजुरहरूलाई पनि एकदमै धेरै हतार छ होइन, काठमाडौँमा चिसो पनि बढिरहेछ, नमस्ते गरिसक्नुभयो उहाँले।
हजुर
अन्तिममा छ ओके, सानो बच्चा छ।
खाना सानो बाबुलाई खाना पकाउनु पर्छ, खुवाउनु पर्छ, हतार भइसक्यो भन्नुहुन्छ।
Thank you so much यहाँ आइदिनु भयो र अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने?
दर्शकहरूलाई त धेरै धेरै माया, लट्स अफ लभ, तपाईँहरूको माया साथ सपोर्ट छ र हामी अहिले यहाँ इन्टरभ्यू दिन पाइरहेछौँ होइन। यसरी नै माया गरिराख्नु होला, साथ सपोर्ट गर्नुहोला र जहाँ हेर्दै हुनुहुन्छ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है। अनि मेरो पनि च्यानल छ रमेश बुढाथोकी भनेर सर्च गर्नुहोला, मेरो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। र सबैजना दर्शकहरूलाई धेरै धेरै माया, यसरी नै माया गरिराख्नु होला भन्न चाहन्छु।
Thank you so much.
अनि विशेष तपाईँलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूले बोलाउनु भएको उहाँलाई पनि धेरै धेरै धन्यवाद है।
Thank you.
सिर्जना सिसलाई यहाँसम्म बोलाएर यसरी बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
एउटा।